सो गाइज, आज चाहिँ पर पुराण चाहिँ के अरे कथा चाहिँ आरती चाहिँ लास्ट हो, रामकथा चाहिँ लास्ट हो र हामी चाहिँ जाँदैछु। आज चाहिँ यसरी हिँड्दै हिँड्दै जाँदैछु हामी तिनजना। बुलु भैया आउँदैन?
नेपाली तानेन तानेन भनेको।
यो ठुलो, योभन्दा ठुलो, योभन्दा ठुलो। ए अर्को यति लामो बिर्सेछु ल्याउनु छ। अर्को त्यो भनेको रहेछ, सेल्फी स्टिक भनेको रहेछ। ल
Can't even have a good
selfie stick भनेको रहेछ कि अर्को ठुलो लगेन भनेर भन्दैछ बुल्लु भाइले। भाइ चाहिँ अगाडि हिँड्दैछ, Bodyguard अरे।
bodyguard.
आज चाहिँ तर उयो हुँदैन, रामकथा हुँदैन हो, रामकथा सक्यो। आज लास्ट आरती मात्रै हुन्छ है यहाँनिर है।
आरती मात्रै आज हुँदैन रामकथा।
आरती मात्रै हुँदैन, रामकथा सक्यो आज। सीताराम। यस्तोहरूले चाहिँ उयो तानिदिन्छ नि त कपिराइट, पिर लाग्छ अन्त मलाई म्युट गरेर बोल्नु कर लाग्छ।
मलाई यो गरम महिना
यहाँ चाहिँ प्याक भइसकेछ अब, तर रेडी चाहिँ रेडी भइसकेछ, मान्छेहरू पुरा भेला भइसकेछ।
जाउँ न अगाडि।
अगाडि पस्नु, कसरी अगाडि पस्नु अब
त्यो दिच्छेन रहेछ।
हामी त अगाडि नजाउँ।
यहाँ त फ्याँक्दैन केही पनि।
गयो बत्ती गयो, बाल्ने कपाल
पूजा सङ्कल्प इत्यादि कर्म सम्वर्धना कर्महरू गर्नेछौँ। तत्पश्चात हामी गङ्गामा आरती सक्नुभयो होला। अब गुरुजीहरूको आगमन हुनु बाँकी छ। गुरुजीको आगमन भए पश्चात हामी यहाँनिर आरतीको शुभ आरम्भ गर्नेछौँ। तबसम्म तपाईँहरू नहतारिकन बस्नुहोला। आज अन्तिम दिवस, गङ्गा महाआरतीको दर्शन गरेर मात्र महात्म्य कथाहरू श्रवण गर्नुहोला। आज हाम्रोमा धेरै कार्यक्रमहरू छ, धेरै लामो सम्वर्धना कार्यक्रमहरू छ।
बल्ल बत्ती आयो। र यो चाहिँ आरती सके पश्चातको हाम्रो चाहिँ मन्दिरमा माथि भण्डारा हुन्छ है। यो भण्डारामा गएर चाहिँ यो प्रसाद सम्झेर चाहिँ खानुपर्ने छ है। एकदमै मिठो मिठो बनाएको हुन्छ भण्डारामा पनि। र यस्तो घुइँचो हुन्छ है साथीहरू।